वडा नम्बर 420।
त्यो बेलामा न्यु खोज्छ भनेदेखि नि के मलाई पाउनु ठुलो कुरो हो तैँले। तेरो किचकिचले गर्दा म वडाध्यक्ष भएको, नत्र भनेदेखि म प्रधानमन्त्री हुन्थेँ। त्यो बाफ्रे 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 बाफ्रे। सचिवज्यू, हेलो सचिवज्यू, होइन तपाईँले लोकसेवाको परीक्षा त सचिव हुनको लागि दिएको जस्तो लाग्छ, फेरि यो टोयलेटको सेक्युरिटी गार्ड कसरी हुनुभयो?
होइन वडा अध्यक्षज्यू, वडाको ट्याङ्कीमा पानी सकेको रहेछ, त्यही भएर यहाँ आएको।
जसकोमा छिर्दा पनि भइहाल्यो नि, अरूले छिर्न दिँदैन?
छिर्न त दिन्छन् तर पानी चलाउनै दिँदैनन्। तर तपाईँले वडा अध्यक्ष जितिसकेपछि पानी ल्याउँछु भनेर वचन चाहिँ दिनु हुँदैन थियो क्या।
उसो भए टोयलेटमा छिरिहाल्यो भने हुन्छ त, के जोखना हेरिराख्नु भएको?
पानी नभएर वडा अध्यक्षज्यू के गर्नु, अरू उपाय नै भएन।
तिमीहरूलाई कतिचोटि सम्झाउनु हो मैले एउटै कुरा।
हेत्तेरिका, तपाईँलाई पनि तपाईँको एउटै भाषण कति सुनाउनु?
मैले चुनाव जितिसकेपछि 110% गाउँमा पानी आउँछ, त्यसपछि पनि पानीको समस्या आयो भने मेरो घरमा आएर पानी प्रयोग गर्न सक्नुहुनेछ। यो मेरो प्रतिबद्धता भयो। म ट्याङ्करबाट बोकेरै भए पनि पानी उपलब्ध।
भोलि चाहिँ अलि ढिलो आउँछु, पानी ठिक पारेर आउनु।
कता सचिव, वरीयताको हिसाबले त तपाईँभन्दा ठुलो म हो नि त अध्यक्ष सचिव, म पहिला छिर्छु है। तेरिका पानी नै छैन फेरि, यस्तो छ ताल है तेरिका। बुढी यो भित्र पानी जति छ सबै पानी यहाँ बाहिर लिएर आइज त, यहाँ टोयलेटलाई गर्नु पऱ्यो यार। ले ले छिटो छिटो ले। अनि जुठो भाँडो किन फाल्छ फेरि?
पानी भएको भए यो जुठो भाँडा हुन्थ्यो।
यस्ता छन् यस्ता छन् के
पानी छैन भने 2 नम्बर नगरे नि 1 नम्बर त गर्छु।
यस्तो छ। अब म चाहिँ कहाँ कुद्नु, जनताको घरमा कुद्यो भने मार्ला नि है तेरिका। लो बर्बाद।
के गर्नु अब, यो भाँडा मोलालाई जहाँबाट भए पनि पानी त खोजेर ल्याउनु परेको।
किताब देऊ न।
बस्नु न।
कस्तो भइरहेछ पढाइ?
राम्रो छ।
म गएँ।
होइन, यो केटी के गरिरहेछ? छोरी,
नम्बर देऊ न।
मेरो नम्बर त हजुरसँग छ त।
होइन यो केटी के गरिरहेछ?
ए तिम्रो नम्बर भनेको होइन कि, तिम्रो मम्मीको नम्बर देऊ भनेको।
छोरी, ओइ ढोका खोल्न भनेको।
भन।
98618888।
के गरेर होला?
के तनाव। ल है, आजको दिनदेखि हाम्रा यो वडा चाहिँ खुल्ला दिशामुक्त क्षेत्र वडा घोषणा भएको छ। अब खुल्ला ठाउँमा दिशा पिसाब जसले गर्छ त्यो चाहिँ कुकुरै हो। हो को हो? कुकुरै हो। ल म उद्घाटन ठोकेँ है त। ल ल है, ल ताली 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 ताली। जो अगुवा उही बाटो अगुवा भने यस्तो हुन्छ यार।
ए।
ए छोरी, यहाँ हेर त, भर्खर मात्र कसले मिस कल गरेको रहेछ? ए हेर त,
कति बजे आएको फोन?
खै भर्खर मात्र आइथ्यो,
लाउनु।
हेलो,
यहाँ भर्खर मात्र मिस कल आएको रहेछ। को बोल्नु भयो कुन्नी?
जोसुकै परे नि फोन गरेको बेलामा फोन उठाउनु पर्छ कि पर्दैन? मान्छेलाई यतिकै हिँडाएर दुःख दिने। घरमा पानी थोपो छैन, यहाँ कति पानी के छ भनेर सोध्नलाई फोन गरेको नि फोनै नउठाउने। यही हो एउटा वडा अध्यक्षको घरले दिने सुख सुविधा। कहाँ लुकाउनु भयो यहाँको पानी?
तपाईँ कहाँबाट बोल्नु भएको?
कहाँबाट बोल्नु नि, तपाईँकै घरको पानी ट्याङ्की माथिबाट।
ल ल, त्यहाँ एकैछिन बस्दै गर्नु है, म तपाईँको लागि पानीको बन्दोबस्त गरिदिइहाल्छु नि।
आमा, मलाई पनि एक बाल्टिन पानीको व्यवस्था गरिदिनु है, टाउको नुहाउनु छ।
ल ल, एकछिन माथि आइज ल।
हुन्छ।
पानी चाहिने होइन त यहाँ अहिले मान्छे तालु खुलेपछि कस्तो देखाउँछ म त यहाँ पानी पानी पाक
के गरेको हो यस्तो?
पर्दैन, बरु भोट हालेको थाहा भए पनि म तँलाई ठोकिदिन्छु बरु।
ए आमा, तपाईँ पनि यस्तो सानो सानो कुरामा किन झगडा गर्नुहुन्छ के?
तँलाई सानोतिनो कुरा राख्छ, तेरो बाउ बरु टोयलेटको पाले भएको भए आज यो दिन देख्नु पर्थ्यो। हेर हेर, जुन दिन वडा अध्यक्ष भयो त्यो दिनदेखि मेरो जिना हराम गरिदिस्यो तेरो बाउले।
तेरिका आफ्नै खुट्टामा आफै बञ्चर हानिएको रहेछ नि त त्यहाँ त। कलेजै नजिक छ यार, यतै छिरौँ बरु। तेरि वडा कार्यालय को पुग्छ बेकार पनि।
आइपिएल लगायत विश्वभरि हुने गरेका विभिन्न म्याचहरूको स्कोर पत्ता लगाउन मन लाग्यो भनेदेखि 1xBet use गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो प्रोमो कोड PKVines use गर्नुभयो भनेदेखि टन्नै गिफ्ट ह्याम्पर पनि पाउनुहुन्छ। डिस्क्रिप्सनमा लिङ्क छ, गएर हेर्नुहोला।
आफूलाई छुट्टै तनाव छ। ए सुमन, सुमन कहाँ गयो?
केटा सुमन कि केटी सुमन?
ए आना खुरुक्क। होइन के गनाएको यस्तो?
ढल फुट्यो होला कि सचिवज्यू?
ननुहाएको कति भयो?
अस्ति शिवरात्रिमा नुहाएको नि सचिवज्यू।
होलीमा चाहिँ नुहाइनस्?
काइँला हजुरबाको साइलो छोरो त्यही बेला मऱ्यो, जुठो परेर नुहाउनै पाइएन। कम त नरमाइलो हो त यसपालिको होली।
हेर अब मसँग धेरै समय छैन, अबको 2 मिनटभित्र गएर तैँले नुहाइनस् भने 3 मिनटमा म तेरो दुर्गन्धले ढल्न सक्ने सम्भावना है।
तर सचिवज्यू
तर सर केही पनि होइन क्या, कुरुक्क गएर नुहाउने हो। गनाएको हेर, भेडा च्याङ्रा भन्दा नि बढी गनाइसक्यो यार। ल खोल्ने, गनाएर यस्तो हालत भइसक्यो। ल म सफाइदिन्छु।
नुहाउनै पर्यो।
दुर्गन्ध दुर्गन्ध। त्यो पेन्ट पनि खोल। ए यो चाहिँ आफै खोल,
त्यो जबरजस्ती छ त के हो आज?
छिटो गर्न। सुमन तँसँग 1 मिनट 45 सेकेन्ड मात्र बाँकी छ। सुमन 30 सेकेन्ड बाँकी। सुमन 15 सेकेन्ड बाँकी है। सुमन तेरो समय सक्यो, नुहाइनस्?
पानी नै सक्यो सर।
ए ए सुमन,
हजुर सचिवज्यू।
अब पानी छैन भने अलिअलि पुछपाछ गरेर अफिस आउनु है।
यत्तेरिका कहाँ पुछपाछ कहाँ फसाइदियो सचिवज्यूले आज मलाई।
आफ्नै क्याम्पसमा नुहाई धुवाई गरो, कपडा सपडा धोयो, यही छ मजा। होइन को छ भित्र? यो छिटो बाहिर निस्किहाल्नु त, यहाँ आफूलाई यहाँ गाह्रो भइसक्यो। हेलो, ए बाहिर निस्किनु भने। ए यही दक्ष नभएको वडा अध्यक्ष छिरेर पो मरेको रहेछ। होइन मान्छे भइसकेपछि अलिकति लाज सरम घिन भन्ने कुरा हुन्छ नि। घरमा पानी सकियो भनेदेखि आफ्नै वडा कार्यालय जानु, क्याम्पसको चर्पी चर्पी धारा हिँडेको छ।
होइन, हिँड्नको लागि त म वडा कार्यालय नै हिँडेको, त्यहीँनिर ठोकौँ भनेर, तर प्रेसर रोक्न सकिएन नि त, बिचैमा क्याम्पसबाट स्वात्तै छिर्दिएको म त। जे भए पनि बुबुकै कलेज हो।
चाहिने भन्दा बढी नबोल, बढी बढी बोल्छ। हेत्तेरिका भएभरको पानी जति सबै सकाएर छ। होइन वडा अर्धदक्ष, यो 82 सालभित्र गाउँको पानीको समस्या सबै म समाधान गर्छु भनेर मेरा जनता किनेको थिइस् त। खै
मैले कहाँ नेपाली डेट भने हो त, मैले इङ्ग्लिस 82 साल भनेको, मतलब 82। टाइम बाँकी छ नि, 8-10 चोटि चुनाव जित्नुपर्छ। म त इङ्ग्लिस डेट फलो गर्छु नि त।
कस्तो चाहिँ थेत्तर वडा अध्यक्ष रहेछ पक, तेरो म 84मा देखाउँछु।
तेरो पनि इङ्ग्लिस डेटै त होला नि।
ए तिमी आयौ?
आयो नि सर।
ल ठिक छ है, ठिक छ, म अलि हतारमा छु। सुन त, तिम्रो लिपस्टिक चाहिँ ठिक छ है, अलि हतार छ नत्र बस्नुहुन्थ्यो।
सुमन, तिमी आज यता?
आज बुढाले उता अफिसमा धेरै काम छ भन्नुभयो, त्यही भएर म आज यता आएकी नि।
त्यो पनि कामै नलाग्ने ल्वाठै रहेछ यार। त्यसलाई पिउनबाट निलम्बन गरेर यिनलाई नै स्थायी रूपमा राख्नुपर्छ कि क्या हो?
के सोच्नु भएको वडा अध्यक्षज्यू?
त्यस्तो के पनि होइन, तिमी जस्तै एउटा दक्ष होनहार सिपालु सेक्युरिटी गार्डले चाहिँ यसरी दुईतिर दौडधुप गरेर काम गरेको सुहाएन क्या।
त्यही भएर प्रिन्सिपल साहबले मलाई यहीँ थायी रूपमा राख्ने भन्नुभएको छ।
प्रिन्सिपल पो लुवाट रहेछ त। एकछिन यसो बसेरै कुरो गरौँ नि त। जनप्रतिनिधि जस्तो मान्छे बसेर कहाँ हुन्छ, उठौँ न, उठेरै कुरा गरौँ।
को गयो फेरि यता? फेरि कतै पानी छैन। बरु संसारमा यो गोला प्रसाद भन्दा खत्तम वडा अध्यक्ष भेटिएला, यो पानी नभेटिने भयो। ए सुमन, सुमन,
हजुर केटा सुमन कि केटी सुमन सर?
केटा केटी जो भए पनि भित्र जो बाहिर निस्क्यौ न यहाँ। केटा सुमन केटी बाहिर निस्क्यौ।
हजुर सर।
आमामामामा, कसले भनेर नुहाएको तैँले? ह तेरो लागि राखिदिएको पानी हो यहाँ। 18 मुनिका नानी र पानी जोगाउनु पर्छ भन्ने कुरो तँलाई थाहा छैन?
तपाईँ आउनुहुन्छ भने थाहै थिएन सर।
म नआए पनि कोही न कोही त आउँथ्यो होला नि त, पानी जोगाउनु पर्दैन। अब तँलाई फेरि यहाँ चर्पी बस्नु पर्यो भनेदेखि कहाँबाट ल्याउँछस् पानी? जा घर एक बोतल पानी लिएर आइज।
हस् सर। सर
हजुर हजुर,
यता बाहिर आउनुहोस् त।
पानी आइपुग्यो?
आइपुग्यो आइपुग्यो।
दिउँ त।
एकछिन है सर, एकछिन
ए पानी दिउ न, के गरे रे यहाँ अप्ठ्यारो परिसक्यो।
एकछिन न सर, एकछिन सर, यहाँ विधि प्रक्रिया छ नि त मेरो।
ए पानी चाहिँ दिउ न भने पानी।
एकैछिन है, यहाँ सही गर्नुहोस् त सर।
कस्तो के सिग्नेचर गरिरहनु पर्ने होला यस्तो बेला, इमर्जेन्सीमा सही गरेर लाउँछ यार।
यहाँ सही गर्नु पऱ्यो नि त, त्यसै कहाँ हुन्छ त।
ल खै पानी ल्याऊ
हो अब हुन्छ नि त।
ल।
सर
के भयो फेरि?
अस्तिको उधारोको साइन छुटेको रहेछ नि त सर, यहाँ माथि एउटा।
ओ my God, अब त केही छैन होला नि त।
छैन सर छैन, अब मजाले गर्नुहोस्।
ल ल
20 रुपियाँको भयो भने पानी बेचियो नि त, यति भएछ त भइगयो नि। 80 रुपियाँ, 40 रुपियाँ, 100, 200। प्रिन्सिपल सर
के भयो फेरि?
केही होइन सर, जम्मा 570 उधारो भएछ, त्यही सुनाउनलाई।
अब नबोला है।
के गर्नु, बुढी कराउँछ।
हेलो, के हो? एक ठाउँमा जागिर खोलेको छ, खाने हो?
यहाँभन्दा राम्रो पाए त खान्थेँ अध्यक्ष।
टोयलेटको सेक्युरिटी गार्डमा अनुभव त तेरो त्यसमा राम्रो रहेछ नि त। को छ टोयलेटभित्र, कसलाई कुरिरहेको?
Principal sir
principal त्यो किन यहाँ छिर्छ? हेलो, हो हो प्रिन्सिपल, हेलो बुढे, के हो पारा?
के भयो
हो, क्याम्पस भनेको वडा कार्यालयको मातहतभित्र पर्छ, तर वडा कार्यालय क्याम्पसको मातहतभित्र पर्दैन।
पर्छ सर।
त्यसैले म त्यहाँ टोयलेट जान मिल्छ, तँ यहाँ आउन मिल्दैन। अब सचिवज्यूलाई भनेर यसको नाममा 15,000 रुपियाँ जरिवाना काटिहालौँ। त के हाल्नु है?
हस् अध्यक्ष, हस् हस्।
मलाई? ए अझ हस पो छ त। चर्पी बस्दैमा जरिवाना लगाउने कानुन कहाँ छ?
छैन छैन सर।
कानुन भनेको त जनप्रतिनिधिले बनाउने होइन भनेको।
हो अध्यक्ष हो।
यस्ता जनप्रतिनिधि त हामी पहिल्यै भइसकेका हौ। भूपू अध्यक्षको पनि कदर हुनुपर्छ यहाँ, हो कि होइन भन् त?
हो सर हो।
म त वर्तमान हो नि त।
हो अध्यक्ष, वर्तमान हो।
हे वडा अध्यक्ष, तैँले गर्दाखेरि हामीले एकदम धेरै दुःख पाएको छौँ, हो कि होइन?
हो हो सर।
यो कुराको आवाज म उठाएरै छोड्छु।
देशैले दुःख पाएको छ, तैँले पाउनु कुन ठुलो कुरा हो कि होइन?
यसलाई त पड्काइदिउँ क्या म यहीँ।
हो अध्यक्ष हो,
जा जा जा,
तेरो त हेर 84मा देखाउँछु, हो कि होइन?
देख्न सक्छ है सर।
हो भन्।
हो
के 84मा के को?
तेरो त पख्न।
फेरि पनि मैले जित्ने हो चुनाव, हो कि होइन भन् त?
हो अध्यक्ष हो।
यता पनि हो भनेको छ, उता पनि हो भनेको छ। जा जा गर टेबल पुछ, जा जा टेबल पुछ, टेबल पुछ कि तेरो बुढी पठा जा।
हस् अध्यक्ष।
तिमीहरूले ड्रेस नलाइकन आयो केटा।
ए मलाई किन चाहियो ड्रेस? त्यो सुमनले छिर्न दिइहाल्छ नि यार। त्यही पनि ड्रेस लायो भने ब्याक बेन्चरको इज्जत रहन्छ। त मुलाले चाहिँ फाल्ने भइस्।
ए तिमीहरू कता? ड्रेस लगाएको भित्र, ड्रेस नभएको जति बाहिर।
खाएर खाना चाहिँ अहिले आएको छैन। अब खाने नै भए चाहिँ तपाईँ र म चाहिँ let's go Thamel.
सुन्नु न, आज एक दिनलाई मात्रै दिनु न यार याक्री। हेर्नु त बिचराहरू कति सोझा छन्, अनुहार हेर्नु न, आमामामा, एउटा कानै सुन्दैन अर्को सुने पनि बुझ्दैन। यस्तोहरूलाई त हेल्प गर्नुपर्छ, छिराइदिनु न आज मात्रै
अह मिल्दैन, मिल्दैन भनेपछि मिल्दै मिल्दैन,
प्लिज। क्या आज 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 एक दिनलाई मात्रै क्या।
मिल्दैन भनेपछि मिल्दैन मिल्दैन।
फेरि मिल्दै मिल्दैन है। वडा कार्यालय र कलेजै भ्याइदिने भयो भने लोग्ने सास्ने मिलेर अब मिल्दैन होइन त? ठिक छ, मिल्दैन मिल्दैन।
भनेपछि मिल्दैन रे कुरा, झन् कहाँ आज ठमेललाई कता कता लाने कुरा।
ए तेरि हामीलाई थाहा छ के, we know that, घरमा गएर लाएर आउँ। मिल्दैन नि त?
जाउँ नि त, आऊ।
ए तेरी, ए तेरी, कतिखेर गर्छ त्यसले फेरि? अब छिटो गरे त हुन्थ्यो।
अरे यो के अवस्थामा बसेको हौ तिमी?
अवस्था होइन नि सीमा, यो त मेरो एउटा कला प्रदर्शनको एउटा नमुना हो।
होइन, कस्तो कला प्रदर्शन भन्छौ हौ तिमी?
अहिले मेरो अवस्था पुरै नाङ्गै छ नि है, सर्वाङ्गै नाङ्गै छ नि। अब हेर, अन्तरु मन्तरु जखन्तरु कालीदेवी खुल्सीदेवी प्यान्ट अलिक ठुलो रहेछ, किनभनेदेखि हरेक जादु 100% करेक्ट हुन्छ भन्ने पनि छैन क्या ब्याक्री। बेस्ट जादु 4 वर्ष जति भयो मैले अनलाइनबाट क्लास लिइरहेको छु। यस्तै यस्तै नै भनौँ न, अब बिस्तारै देखाउँदै जाउँला, अरू पनि देखाउँला। कस्तो लाग्यो मेरो जादु?
राम्रो छ।
राम्रो छ? जाउँ जाउँ उतै जाउँ, क्लासतिर जाउँ। अलिक ठुलो हो कि जादु, अब करेक्ट हुँदैन, यस्तै हो। अब यतै बसौँ न एकछिन गफ गर्दै। अनि अरू के छ जिन्दगीमा? के कति बेला आयो?
अहिले भर्खर त आइरहनु देखेनौ।
ए जादु चाहिँ मैले अब धेरै भयो सिकेको।
लौ ऊ त्यहाँ फेरि त्यो पनि नाङ्गे त।
त्यो चाहिँ मेरो चेलो हो, भर्खरै सिक्दैछ। अलि राम्रो सिकाए, अलि सुन्दैन पनि, तर हेरेर सिक्छ। राम्रो गर।
ओइ कहाँ गयो यार, कहाँ गयो होला यार यो?
ए ला
त्यत्रो बोलाएको छु सुन्दैन यार।
तेरि भलिबल भली हान्दाखेरि चाहिँ यहाँ मेरो सर्ट गएको क्या, त्यही भएर खेल्नै मिल्दैन नि। चाँडो गर, चाँडो गर्नु।
जाउँ जाउँ जाउँ।
सुन त सुमन,
हजुर सुमन।
आज यता अलिक बढी काम छ स्कुलमा, वाडामा थोरै काम छ, त्यतै जाऊ है तिमी, म यता ड्युटी गर्छु। जाऊ बिस्तारै जाऊ है, लडिएला फेरि। यति नगरे त बुढी कराउँछे।
रूपमा अलिकति ठिकै छ र मात्रै, नत्र भनेदेखि नि म त्यो सेक्युरिटी गार्डको बुढीलाई कलेजबाट निकाल्नु पऱ्यो भनेर म प्रिन्सिपललाई निवेदन दिन्थेँ होला म्याकुरी।
बेहोरामा चुकी क्या, नत्र म 100मा 100 दिन्थेँ त्यसको रूपको रेटिङ त, सेटिङ त। अरे यहाँ त सब आउट ड्रेसमा छ त यार। यो त अति हो। आज त्यो पालेको बुढीलाई सबक नसिकाइ हुँदैन क्या, बुझिस् नि। हिँड त एकचोटि हिँड त। ओइ ओइ गधा भारी बोकिन रहेछ त्यहाँ दे.
अन्त म्याकुरी ए तेरिका हिँड्न त्यहाँ
माछा पोखरी यार, के गरे भने क्या यो?
म्याकुरी। हामी चाहिँ सौताको छोराछोरी हो, हामीलाई मात्रै अन्द्रै छिराउने, हामीलाई चाहिँ म्याकुरी रोक्ने अरूलाई।
ओए त फर्स्ट चार्ज त हानै। ओइ यसले त्यही
अर्कोचोटिदेखि चाहिँ सयो नि फेरि, बुढी कराउँछे।
किन नि?
ओइ हामीलाई नि माछा पल्टी हान त, माछा के माछा के देख्छ के मुला।
भाइ बहिनीहरू, वडा अध्यक्षले मेरो इन्टरनेसनल बेइज्जत गरेको छ। पानीको समस्या हल गर्छु भनेर जिम्मेवारी लिइसकेपछि कुनै पनि हालतमा जिम्मेवारी पुरा गर्नुपर्छ।
अनि तिमी चाहिँ आन्दोलनमा नजाने?
औ आफ्नै बाउको विरुद्धको आन्दोलनमा कसरी जानु क्या म? आफ्नै बाउको विरोध गर्नु हो म्याकुरी।
यसले मेरो बेइज्जत गरेको छ, मेरो बेइज्जत भनेको तिमीहरूको बेइज्जत हो।
तिमी पनि नजाऊ नि फेरि, तिम्रो पनि आफ्नै मान्छे हो बुढो।
त्यसैले अब त्यो वडा अध्यक्ष र त्यो वडा कार्यालय घेराउ गरेर नाराबाजी गर्नुपर्छ, बुझ्यौ?
अनि मेरो बाउले गरेको आन्दोलनमा मेरो बाउलाई सपोर्ट गर्न जानु पर्दैन?
वडा कार्यालय र वडा अध्यक्षलाई
तिम्रो आफन्त होइन त मेरो बाउ पनि ससुरा पर्ने वाला पो हो त।
अँ तिमी चाहिँ यहीँ बसिरह, म चाहिँ गएँ।
मेरो बेइज्जत हुनु भनेको तिमीहरू विद्यार्थीहरू पनि बेइज्जत हुनु।
परिवारवाद म त जान्न म्याकुरी, आफ्नै बाउको विरुद्ध के गर्नु?
अनि तपाईँलाई सपोर्ट गरेर हाम्रो चाहिँ फाइदा के?
यो फेरि किन भयो? खाजा फ्री।
हुँदैन।
चुप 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 चुप, जाउँ जाउँ, हिँड केटा हो, हिँड। अनि हाम्रो तयारी सबै त्यो पालेले मिलाउँदैछ, एक एकवटा बोक्नै लाग्ने है। काका कुल वडा अध्यक्ष मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। ठमेलमा ठुलो बाटो बना, हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। पातले पुस्दा पुस्दा गाह्रो भो, गाह्रो भो, गाह्रो भो। थेत्तर वडा अध्यक्ष बाहिर निस्की, नजिस्की, नजिस्की। यसले कुरो बिगार्छ, आन्दोलनले भाङ्ला जस्तो। यसलाई बाहिर निकाल, बाहिर निकाल, यसलाई बाहिर निकाल।
होइन के को आन्दोलन हो यो?
देखिनुहोस्, यहाँ तेरो कारणले गर्दाखेरि आन्दोलन गरिरहनु परेको, पानीको समस्याले गर्दाखेरि हामी कहिलेसम्म अप्ठ्यारोमा परिरहनु पर्ने। तँलाई हेरौँला 84मा।
मैले कहिले भने त्यस्तो मैले बाचा गरेको थिएँ त? तपाईँलाई याद छ सचिवज्यू?
छैन वडा।
याद छ सुमन? मैले भनेकै छैन नि त्यस्तो, कहिले म त्यस्तो भन्दिनँ नि।
अझ भनेको छैन भनेर भन्छ, यसलाई लाज लाग्दैन? तैँले पानीको समस्याको समाधान गर्छु भनेको औँठा छापको पेपर तेरै अफिसमा सुरक्षित छ। म खोजेर ल्याउँछु। खोइ छोड त केटा, छोड त। यसले त
मैले औँठा छाप लगाएकै छैन, के को दुःख गरिराख्नु पर्छ हौ बेकारको।
वडा अध्यक्ष मुर्दाबाद,
बसेको भिड सम्हाल्नु है, भिड सम्हाल्नु।
वडा अध्यक्ष मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
यतै भित्र त छ।
पातले टोयलेट पुस्न गाह्रो भो, गाह्रो भो, गाह्रो भो। वडा अध्यक्ष मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
है तरिका के को आन्दोलन हो क्या तिमीहरूको बेकारको यो? न सुन, तिमीहरूको बाबुआमाले तिमीहरूले नै भोट हालेर जितेको मान्छे हो म, है। तिमीहरूले नै भोट हालेर जितेको मान्छे हो म, तिमीहरूको जनप्रतिनिधि हो म। त प्रिन्सिपल भनेको केही पनि होइन। कति दुःख दिएको छ तिमीहरूलाई क्लासमा, हो कि होइन भन त?
ओ त्यो त हो।
अनि त्यस्तो मान्छेको सपोर्टमा तिमीहरू यसरी आन्दोलन गर्ने? आन्दोलन बन्द गर। म वडा कार्यालयबाट बजेट छुट्याएर तिमीहरूको कलेजमा स्विमिङ पुल हालिदिन्छु ल। तिमीहरूको कलेजमा दिनको 4 घन्टा फिल्म देखाइन्छ। तिमीहरूको कलेजमा सबै कुरा खाजा खाना सबै फ्री। तर भुँडे मास्टरको सपोर्ट तिमीहरूले गर्न छोडिदियो आजको दिनदेखि है।
ए खोल्नु न, कसले लाग्यो?
जिन्दाबाद, जिन्दाबाद। बुढे मास्टर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बुढे मास्टर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। वडा अध्यक्ष जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बुढे मास्टर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
ए भित्र मान्छे छ भने कसले लगाइदियो बाहिरबाट?
शान्ति आदर्श गाउँपालिका वडा नम्बर 42 का वर्तमान वडाध्यक्ष गोलाप्रसाद खतिवडाले पूर्व वडाध्यक्ष हरिभक्त जुझारुलाई वडा कार्यालयभित्र थुन्नु भएको छ। यो कुरा भाइरल भइरहेको छ।
सर के भो?
तपाईँलाई वडा अध्यक्षले थुनेको कुरा त पुरै भाइरल भएछ नि, मोबाइलमा हेरिरहेको छु।
मेरो तपाईँलाई एउटा नम्र निवेदन छ सर, मैले तपाईँलाई हार्दिक श्रद्धाञ्जली लेखेर कतै पोस्ट्याउनुभन्दा अगाडि त्यो मोबाइल बन्द गरिहाल्नु त है, रिक्वेस्ट।
ए हस्।
हेलो,
तपाईँहरूलाई अलिकति लाज शरम भन्ने लाग्दैन? समाजको प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू। अब त एकअर्काको दुश्मन नसोच्नुहोस्।
दुश्मन नै हो यो मेरो। अब आउने चुनावमा म यो मान्छेलाई एकै भोटले भए पनि हराएरै छोड्छु।
अब कुकुरलाई भोट हाल्ने अधिकार छैन होला, नत्र एक्लै होइन सहीले जित्थिस्।
हेर्नु न, बेहोरा यस्तो छ यो मान्छेको। खुर्को यो मान्छेलाई चुप लगाउनुहोस् तपाईँ। यो मान्छेले गर्दाखेरि आज मैले नाकमुखै देखाउन सकिरहेको छैन।
नाक मात्रै भन्न, मुख त यसै पनि तेरो हेर्न लायक छैन नि त।
के भनिस् अरे तैँले? ठोक्दिउँ म तँलाई?
तँलाई चाहिँ ठोक्दिउँ म।
किन उठ्नुभयो तपाईँ? भन्नुहोस्। अब तपाईँहरूले आपसमा लडाइँ गर्ने काम बन्द गर्नुहोस्। पालिकाले पनि तपाईँहरूको समस्यालाई एकदम राम्रोसँग बुझेको छ। तपाईँहरूको समस्या पानीमा होइन पाइपमा हो। तपाईँको समस्याको समाधान हुन्छ। अब आइन्दादेखि तपाईँहरूले यो हरकत नदेखाउनु होला। यही भन्नलाई मैले यहाँ बोलाएको। तपाईँहरू अहिले जान सक्नुहुन्छ।
जे होस्, मेरो सक्रियताले, अगुवाईले, धुनाइले समस्याको समाधान त भयो नि त।
समस्याको समाधान भए पनि 84मा हेरौँला।
फेरि 84 84 भन्छ यो ज्याद्रो, कहिले नसुध्रिने भयो यार। गाउँ त बन्यो नि त, कम्तीमा पानी आएन यार, झगडा परे पनि सुनवाई त भयो नि, होइन?
उँधो बगै उँभोतिर खोज्न सिकाउने, चामलको बजार भाउमा पिठो बिकाउने, के जमाना आयो यस्तो सबै कुरा उल्टो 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 उल्टो। दिउँसो पनि बाटै बाटो बाली हिँड्छन् पुल्ठो, पित्तललाई सुन भनेर चलप लगाई ढाक्ने, अरूलाई छाता बोकै आफू शीतल ताप्ने, भ्यागुतोलाई माछो ठान्ने गोमन सापलाई फिस, अमृतको घडाभित्र भरिदिने विष।
होइन के हो यो?
यो हो यो हो यो हो यो हो वडा नम्बर 420, वडा नम्बर 420।
वडा नम्बर 420।